नमस्ते साथीहरू, म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, विशेष कुरा चाहिँ म आज यहाँ चौरमा चाहिँ झार गोड्न आँटेको। यो हेर्नुहोस् न, चौरमा चाहिँ झार यति उम्रेको छ। अन्त यो चौरलाई चाहिँ म सफा गर्नको लागि रेडी गर्दैछु। यस्तो धेरै झार छ हेर्नुहोस् न हो, झारै झार झारै झार छ यति धेरै। अन्त विशेष गरी यो दुबोको जात पनि एकदम राम्रो छ, एकदम सानो सानो उम्रिन्छ, छोटो छोटोमा तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छोटो छोटो उम्रिन्छ, यत्रो यत्रोमा उम्रिन्छ हेर्नुहोस् न हो। लामो पनि हुँदैन, कति राम्रो हुन्छ। यो चाहिँ हामीले बेङ्गलोरबाट ल्याएको, दामी भइदिएको छ। अन्त आजको चाहिँ काम नै मेरो चाहिँ झार गोड्न लागेको साथीहरू। अन्त दुबोमा पनि हेर्नुहोस् न, सबै बुके फुलहरू फुलेर कस्तो भइदिएको छ साथीहरू। अन्त फिलहाल चाहिँ तपाईँहरूलाई चाहिँ म खालि फुलबारी देखाउँछु है ल। मलाई फुलबारी एकदम मनपर्छ। अन्त यो चाहिँ मेरो घर अगाडिको फुलबारी हो। अन्त मेरो घर अगाडिको फुलबारी चाहिँ साथीहरू यस्तो मजाको छ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ मैले एकदम पुरा फुल रोपेको छु, तर कति चाहिँ मल नपुगेर यस्तो भइदिएको साथीहरू, नफुलेर हो। अन्त सबैभन्दा विशेष कुरो चाहिँ यस मल नपुगेको ठाउँमा चाहिँ मैले पोहोरको साल एन्जेलिया रोपेको थियो, मजाले सर्दिएको छ सबैतिर हो, कस्तो मजाले सरेको छ साथीहरू। अन्त मैले त्यतातिर बिच बिचमा प्लान्टहरू पनि राखेको छु, यो पनि राम्रो भइदिएको छ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाको भइदिएको छ, प्लान्टहरू पनि कस्तो मजाको भइदिएको छ हेर्नुहोस् न हो, दामी भइदिएको छ। आज पानी आउला जस्तो भइरहेको छ दिन पनि। यो चाहिँ के भन्छ, यसको नाम चाहिँ के भन्छ, तुलसी। तुलसी पनि आज कोपिला लाग्न थाल्यो साथीहरू, सानो सानो कोपिला लाग्दैछ हेर्नुहोस् त, कस्तो मजाको भइदिरहेछ। त्यो कोपिलामा पनि माकुरा बसिरहेको छ हेर्नुहोस् न हो, क्या दामी भइदिएको है। अन्त यतातिर चिलायो लागि साथीहरू, अन्त कुखुरा पनि लुकिरहेको छ, रुखको फेदा फेदामा लुकिरहेको छ सबैजना। अन्त हेर्नुहोस् न हो, यहाँनिर लुकिराखेको रहेछ कुखुरा पनि, कस्तो मजाले लुकिएको हेर्नुहोस् न, जङ्गलभित्र रुखभित्र लुकिरहेको छ। यो चाहिँ तुलसीको बोटो साथीहरू हेर्नुहोस् न, के भन्छ, लुकेको कुखुराहरू चिलाउँछ भनेर लुकेको हेर्नुहोस् न, कस्तो मजाले लुकिरहेको छ, कस्तो मजाले लुकेको है हेर्नुहोस् न। यहाँ मुनि पनि रहेछ चिङ्नाको माउहरू, हेर्नुहोस् न हो, कस्तो मजाको छ। अन्त यहाँ चाहिँ मैले क्रिसमसको लागि धुपी रोपेको, यो चाहिँ कुखुराले हुनै दिँदैन। यसमा पनि के भन्छ, के यसको नाम त काली साग पनि राम्रो भइदिएको छ। काली साग पनि खानु हुन्छ कि हुँदैन, मान्छेले खान्छ भन्छ है, दबाई पनि हुन्छ भन्छ। अन्त यसमा चाहिँ दाना मजाले लागेको छ। अन्त झन् त्यो लडेन म आफै के भएको होला यस्तो है। अन्त यहाँ पनि दामी फुल फुलिदिएको छ हेर्नुहोस् न, कस्तो मजाको रोज हो, क्या दामी, कस्तो मजाको। अन्त यता चाहिँ कुखुराले खनेर मेरो भत्ताभुङ्ग पार्छ, फुलबारी पनि केही राखिदिएको छैन, दिमाग खराब गर्छ कुखुराले पनि साथीहरू। मलाई त कम्ती रिस उठाउँदैन हो। यो चाहिँ हाम्रो घर अगाडिको फुलबारी हो साथीहरू। अन्त यता चाहिँ म धुपो गर्न लागेको हो। यताबाट चाहिँ मजा मजाको ठाउँ देखिन्छ यताबाट चाहिँ, तर आज धुम्म भइरहेको छ दिन साथीहरू, के पनि देखिन्न आज चाहिँ, नत्र भए यहाँ देखिन्छ है, हाम्रो घर देखिन्छ, कञ्चनजङ्घा हिमालहरू देखिन्छ यहाँबाट चाहिँ सबै छिरेको छ। यहाँबाट सोरेङहरू देखिन्छ हो। अन्त यहाँबाट मजा मजाको ठाउँहरू देखिन्छ। हाम्रो ठाउँबाट चाहिँ सोरेङहरू देखिन्छ, सिक्किमको चाहिँ बोर्डर पर्छ। चराहरू पनि मस्त छ हेर्नुहोस् न साथीहरू, चराहरूलाई पनि तारमा मजा छ, कोही बेला करेन्ट लागेर झर्छ पनि। अन्त विशेष गरी साथीहरू त हेर्नुहोस् न, तारदेखि साह्रै रिस उठ्छ, कोही बेला गड्याङ गुडुङ आउँदा पुरा डर लाग्छ हो। घरकै छेउमा मेन लाइन लगेको छ, मेन बत्तीको मेन लाइन छ, साह्रै रिस उठ्छ, सार्दा पनि नहुने हो, समस्या छ साथीहरू, यति धेरै समस्या छ हो। अन्त सार्दा पनि पुरै पैसा लाग्छ अरे, अन्त सार्नु पनि नहुने हो, हेर्नुहोस् न हो। अन्त गड्याङ गुडुङ आउँदा चाहिँ एकदम टेन्सन हुन्छ। अन्त नत्र भए पहिला चाहिँ हाम्रो घर यहाँनिर यो चौरमा थियो साथीहरू, यो चौरबाट चाहिँ हामीले उँधो सारेको घरलाई। अन्त यहाँ तर नत्र भए हाम्रो घर त यहाँ थियो पहिला चाहिँ यो चौरभित्रमा। अन्त यहाँदेखिबाट चाहिँ हामी उँधो सारेको साथीहरू यहाँ थियो। अन्त अहिले चाहिँ उँधो सारिसकेको छु। अन्त यहाँ मैले फुलबारी बनाइदिएको। कोही कोही बेला साथीहरू यो तारबाट चाहिँ चराहरू पनि झर्छ त, के कसरी करेन्ट लाग्छ कि, अन्त बिचरा खुट्टाहरू डढिरहेको हुन्छ चराको हो। अन्त कोही बेला एउटा पखेटै चुट्टिरहेको हुन्छ, डल्लै डढेर कोही बेला मरिरहेको हुन्छ, कोही चाहिँ मरेको हुँदैन, खुट्टा चासचुस चुटेर कस्तो बिजोग भइरहेको हुन्छ चराहरूको पनि हो। अन्त मलाई पुरा माया लाग्छ, के गर्नु र है। अन्त तर पनि कसलाई एप्लिकेसन लेख्दा पनि सारिदिँदैन। अन्त के गर्नुपर्ने हो भनेर सोची चाहिँ राखेको छौँ हामीले पनि, के गर्नुपर्ने हो भनेर। अन्त विशेष चाहिँ म झार गर्न आएको साथीहरू, झार गर्न लागेको, झारले पनि यस्तो साह्रो समस्या बनाएको छ। हेर्नुहोस् साथीहरू, यति धेरै समस्या, कति बेला उखाल्ने होला यो झार है। हेर्नु झारै झार छ दुबोमा पनि, यति धेरै झार, हेर्नुहोस् न कति धेरै झार आएको आएको। अन्त यो यहाँनिर चाहिँ के भन्छ अम्लिसो चाहिँ चराहरूले ल्याएर उम्रिएको होला, हेर्नुहोस् न हो। तिनीहरूले ल्याएर बिर्स्यो होला कि है, खान बिर्स्यो होला, अन्त यहीँ उम्रेछ साथीहरू, हेर्नुहोस् न। अन्त यहाँ चाहिँ साथीहरू मल नपुगेर फुलेन भने योपालि कति रिस उठ्दो भयो। कति धेरै मल जल गर्दा पनि यो पाखा पाखा परेको जग्गामा चाहिँ पानी आएपछि सत्त लगाइदिन्छ, अनि एउटा पनि फुल्दैन साथीहरू। नत्र भए मैले बाख्राको मल त छरेको नि, हेर्नुहोस् न हो, बाख्राको मल छरेको। तर यसमा चाहिँ यो के भन्छ मल नभएको जग्गामा चाहिँ के भन्छ यसको नाम त एन्जेला चाहिँ मजाले सर्दो रहेछ साथीहरू, हेर्नुहोस् न। हाम्रो त्यो जता पायो त्यता सर्छ साथीहरू एन्जेला चाहिँ, यसलाई सार्नु त हामीलाई केही पर्दैन। अन्त हामीलाई एन्जेला फुलाउनुलाई केही त्यस्तो गाह्रो पनि पर्दैन। बास हामीले त्यसमा के लाउँछौँ, बलुवा फिटिदिन्छौँ, जङ्गली मल हल्का फुलिहाल्छ। त्यसरी त्यो कुन के के जाति कुन के के जाति भन्छ, त्यो चाहिँ मलाई गाह्रो लाग्छ, त्यस्तो चाहिँ हुँदैन, पर्दैन लाउनु। हाम्रोतिर एकदम सजिलो आरामले फुल्छ। अन्त यो झार पनि हेर्नुहोस् न साथीहरू, कस्तो दामी फुलिदिएको है, मलाई साह्रै मनपर्छ यस्तो फुलेको, के दामी फुलेको होला है, हेर्नुहोस् न बुस बुस परेको। अन्त यहाँ चाहिँ फुलेको छ रोज, दामी खालको रोज, हेर्नुहोस् न साथीहरू के दामी फुलेको है, दामी फुलेको छ है, दामी फुलिदिएको छ। अन्त यहाँबाट पनि रमाइलो रमाइलो परे रमाइलो गाउँहरू देखिन्छ, कोलबुङ गाउँ, हाम्रो चाहिँ कोलबुङै हो, तर त्यो चाहिँ कोलबुङ बजार देखिन्छ। अन्त साथीहरू मैले चाहिँ यो यहाँनिर चाहिँ सिरू उम्रेको छ नि, मलाई त सिरू पहिला बच्चा हुँदा पुरा सिरू मन पर्थ्यो खानु, तपाईँहरूले खानुहुन्थ्यो सिरू, तर तपाईँहरूले कति त बजार होला है, गाउँतिर उनीहरूलाई थाहा होला नि है सिरूहरू। म त सिरू पुरा खान्थेँ पहिला सानो बच्चा हुँदा। अन्त अहिले हाम्रो चाहिँ एउटा पनि फुलेन भन्दा पनि एउटा चाहिँ फुलेको छ, हेर्नुहोस् न साथी, एउटा खालि फुलिरहेको छ हो। अन्त मैले चाहिँ बच्चा हुँदा पुरा खान्थ्यौँ यस्तो सिरू चाहिँ, कलिलो मिठो हुन्थ्यो हो, हेर्नुहोस् न कस्तो मिठो हुन्थ्यो। अन्त अहिले छैन, अहिले त साथीहरू सबै नै हराइगयो। त्यही भएर मैले एउटा एउटा भएको सिरू चाहिँ पालिदिएको नि, बच्चा हुँदा खान पाउँथ्यो भनेर चाहिँ अब म पनि फेरि खानुपर्छ भनेर। दबाई औषधि पनि हुन्छ होला है। बच्चामा त हामीले यो सिरुको जराहरू उखालेर खान्थ्यौँ, कस्तो मिठो हुन्थ्यो, सिरुको जराहरू खान्थ्यौँ। अन्त यहाँ छ नि साथीहरू चिप्ले झार, यो पनि हामीले पकाएर खान्थ्यौँ हो, सिस्नो भन्दा खान्थ्यौँ केटाकेटीमा सानो सानो बट्टामा पकाएर, क्या बदमास थियो। अन्त यो के भन्छ चिप्लेको चाहिँ डुकु डुकु पकाएर खान्थ्यौँ, सानो सानो कल्लो मुनाहरू चाहिँ खान्थ्यौँ। अन्त यो सिरुको चाहिँ साथीहरू हामीले त्यो सिरुको त्यो उयो हुन्छ नि जरा, त्यसले चाहिँ भित्रको भुँडीभित्रको जुका मर्छ भनेर खान्थ्यो बच्चा हुँदाखेरि। अन्तखेरि चाहिँ खै जुकाको मर्थ्यो कि मर्थ्यो त्यो चाहिँ थाहा भएन, गुलियो चाहिँ गुलियो हुन्थ्यो। अन्त पुरा मन परेर खान्थ्यो। अन्त सिरु फुलेको बेलामा जुन चाहिँ त्यो सिरु फुलेको बच्चा बच्चा हुन्छ नि, सिरुको कुन के भन्छ हौ त्यो त बिर्स्यो मैले पनि, बच्चा उमेरको बिर्सिहाल्यो। अन्त त्यो खान्थ्यौँ हो, कस्तो मिठो हुन्थ्यो। अन्त तपाईँहरूलाई भने अन्त यो चाहिँ हामी सुपारी भन्दा खान्थ्यौँ। सुपारीको यो यस्तो त्यो के पो यसको नाम खै के जान्दिनँ नाम चाहिँ। अन्त यो चाहिँ हामीले सुपारी भन्दै खान्थ्यौँ। यो चाहिँ हो, यसको फेदमा फलेको मसिनो चाहिँ यसको जरा चाहिँ हामीले सुपारी भन्दै खान्थ्यौँ साथीहरू। सानो मिठो हुन्थेन हो। अन्त हामीले चाहिँ के के बदमास गर्थ्यौँ हो। अन्त यता चाहिँ साथीहरू मैले लुगा सुकाउने जग्गा बनाएको छु। यता डाँडा डाँडा चाहिँ हेर्नुहोस् न, आफैले बनाएको भन्दा हुन्छ। अन्त नराम्रो नराम्रो बनाएको छ, अन्त राम्रो बनाए पो है, नराम्रो नराम्रो भए पनि लुगा सुकाउने जग्गा बनाएको छु। यो डाँडा डाँडामा चाहिँ मैले तारहरू राखेको छु यहाँनिर चाहिँ। अन्त यहाँ तल चाहिँ कुखुराहरू बसिरहेछ फेद फेदमा, रुखको तुलसीको फेद फेदमा। अन्त यता चाहिँ छ मेरो फुलबारी, यता चाहिँ हल्का हल्का फुलेको छ। माथि चाहिँ अलिक प्लेन भएको जग्गामा चाहिँ मजाले फुलिदियो। अन्त यो प्लेन भएको जग्गामा चाहिँ मजाले फुलिदिएको छ साथीहरू, नत्र भए चाहिँ सबै योपालि त मल पानी आएर बगाइदिएर छैन, एउटा पनि रहेन। अन्त त्यही भएर डल्लै के भयो, फुलेन साथीहरू। अन्त हामीले यता घरको छेउछेउमा चाहिँ आडुचाहरू पनि लगाएको छु। अन्त बाटोतिर पनि झार हेर्नुहोस् न, यस्तो धेरै पलाएको छ हो। अन्त यतापट्टि चाहिँ हामीले रोपेको छु, यता चाहिँ भत्केको छ डिलहरू। अन्त यो चाहिँ हामीले कुनै कस्तो सेतो सेतो फुल छ, यो पनि फुलै रोपिदिएको। यता चाहिँ हाम्रो घरको छेउछेउमा छ आडुचा, कस्तो दामी परेको छ हेर्नुहोस् साथी आडुचा। जहिले पनि तपाईँहरूलाई चाहिँ आडु देखाउँछु, किनभने मलाई आडुचा मनपर्छ। अनि देखेपछि भिडियोमा ल्याउनु मनपर्छ साथीहरू। आडुचा हेर्नुहोस् क्या मजाको हो। यो चाहिँ हाम्रो घरको छेउमा छ। अन्त त्यो भएर चाहिँ साह्रै मजाले फलेको छ। योपालि चाहिँ म मात्र खाने भएछ यो रुख सबैको। हेर्नुहोस् त कति मिठो मिठो छ। अब अलिक पाकेपछि त रातो रातो हुन्छ, क्या मिठो हुन्छ साथीहरू, कस्तो मिठो हुन्छ हो। अन्त चाहिँ म एक्लै खान्छु, एक्लै खान्छु, मिठो मिठो हुन्छ। अन्त भन्दा पनि तर बालसाईको स्टुडेन्टहरूले कति खान्छ नि, उनीहरू बच्चाहरू आउँछ, सानो सानो बच्चाहरू, माया लाग्छ दिन्छु। अन्त तर म चाहिँ पुरा लोभिन्छु नि यस्तो आलुचातिर चाहिँ। खोकी पनि लागिरहेछ। अन्त अमिलो अमिलो आलुचा पनि खान्छु भन्दैछु। ठुलो रुख पनि छैन, सानो रुख छ, तर पनि कस्तो दामी फलिदिएको छ हेर्नुहोस् न, कस्तो मजाको भइदिएको छ हो। सानै रुख छ, त्यो पनि यस्तो पहिरोको ठाउँमा पनि छ, यस्तो पहिरो जान आँटेको छ नि, यो रुखले गर्दा बलियो भएको छ। अन्त हामीले रुख रोप्नु जरुरी छ है साथीहरू। हेर्नुहोस् त, रुख रोप्यो भने पहिरो जाँदैन, यत्रो भत्किएको छ र पनि रुखले थामिराखेको छ है। अन्त म चाहिँ रुख पुरा रोप्छु, हजुरहरूले पनि रुख रोप्नुहुन्छ होला है। म पनि रुख पुरा रोप्छु, रुख चाहिँ एकदमै मनपर्छ मलाई रुखहरू रोप्नु। त्यो चाहिँ मेरो पहिरो गएर, हाम्रो घरमा चाहिँ पहिरो गएर पोहोरको साल अन्त यो रुखहरूले यस्तो फुलहरूले पनि थामिराखेको छ है। अन्त यता चाहिँ अब झार गर्न आँटेको म, चौरतिर बाटोतिर है, झार पलाएको छ पुरै, तिर चौरतिर पनि झार पलाएको छ पुरै हो। अन्त अब चाहिँ म झार गर्छु। म चाहिँ साथीहरू अलि अल्छी अल्छी नै टाइपको छु अहिले चाहिँ। पहिला चाहिँ म पुरा काम गर्थेँ कि साथीहरू, अहिले वाइटीमा लागेपछि म पुरा अल्छी भएको छु। दिनभरि साथीहरूको भिडियोमा रमिता हेर्दै बसिरहन्छु हो। अनि बिहान खाना पकायो, खाना खाइसकेपछि चाहिँ म के गर्छु, एकछिन साथीहरूको भिडियो हेर्छु, सबैको भिडियो लाइन लगाएर हो, मिस्टेक भयो कि बा भन्दै सबैको हेर्छु। अनि त्यहाँदेखि चाहिँ फेरि मिस्टेक भयो कि भनेर सबैको मेरो भिडियोमा गएर कमेन्ट चेक गरिकन सबैको भिडियो हेर्छु साथीहरू। अन्त यता अझ पनि कुखुराहरू बसिरहेको छ। अन्त त्यसपछि फेरि म चाहिँ के गर्छु, एकछिनमा त्यहाँदेखि चियाहरू पकाएर दिन्छु। अन्त चिया पकाइदिएपछि ल उसलाई पनि म बोलेको ल बोल्ने गर्ने कराउनु पर्ने। अन्त चिया दिइसकेपछि चाहिँ म के गर्छु, फेरि एकछिन यताउता अल्मलिन्छु। त्यहाँदेखि रात पर्छ, त्यहाँदेखि खानेकुरा पकाउँछु हो। अनि खानेकुरा पकाइसकेपछि चाहिँ खान्छु। त्यहाँदेखि चाहिँ फेरि के गर्छु, मोबाइलमै बस्छु। कस्तो अल्छी टाइपको भएको छु म त नि साथीहरू हो। पहिला त मैले पुरा काम गर्थेँ, पहिला मोबाइल सोबाइल केही पनि हेर्नु पर्थेन हो, आरामले कामसाम गर्थ्यो, मजाले धुन हुन्थ्यो काममा है। अहिले त के भएको छ भएको छ। अन्त साथीहरू आज मेरो सबैभन्दा विशेष गरी भिडियोमा चाहिँ के छ भने सिरुको जराले खान्थ्यो पहिला है, त्यस्तो कुराहरू ल्याएको छु मैले बच्चा हुँदाको। अन्त विशेष कुरो चाहिँ आज मैले मेरो घरको अगाडिको फुलबारी ल्याएको छु, सुन्दर सुन्दर फुलबारीहरू। अन्त हजुरहरूलाई मेरो फुलबारी मन पर्यो भने मन पर्यो भनिदिनुहोस् है साथीहरू। अन्त मेरो आजको भिडियो के कस्तो भयो कमेन्ट गरिदिनु होला। अन्त मन पर्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अन्त सबैभन्दा सर्वप्रथम हजुरलाई के भन्न चाहन्छु भने धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई फुल सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर सबैलाई। अन्त विशेष कुरो चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूको अनि तपाईँहरूले पनि मेरो भिडियो कमेन्ट छोड्नु होला है। म त मेरो भिडियोमा तपाईँले कमेन्ट छोड्नुभयो भने म त्यो कमेन्ट हेरेर तपाईँको भिडियोतिर आउनेछु है त साथीहरू। ल त साथीहरू, आज चाहिँ म अब चाहिँ के गर्नेछु, अब चाहिँ म चौर गर्नेछु। चौर गोडेन भने घिन लाग्दो हुन्छ। अन्त फेरि मेरो मान्छेहरू घरमा पाहुना पात आउँदाखेरि चौरले गर्दा कति सोहो छ मेरो घर है। सबैजनाले मेरो फुलबारी र चौर मन पराइदिनुहुन्छ। अन्त त्यही भएर यो चौरको चाहिँ एकदमै भ्यालु छ। अनि त्यही भएर म यो चौरलाई चाहिँ एकदमै ध्यान दिन्छु है। त्यही भएर साथीहरू यो चौरको चाहिँ एकदम इज्जत गर्नुपर्ने छ मैले चाहिँ हो। अन्त एकदमै झारो खानु पर्यो, मोलजोल गर्नु पर्यो है। मेरो पाहुना पात आउँदा पनि के हुन्छ, यो चौरले चाहिँ धेरै इज्जत थाकिदिएको छ मेरो, एकदमै राम्रो भन्छ सबैजनाले। अन्त मलाई चाहिँ खुसी लाग्छ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले आइदिन्छ यो दुबोहरू चाहिँ। अन्त मलाई दुबोहरू एकदमै मनपर्छ। मेरो घर सबैभन्दा राम्रो कुरा चाहिँ मलाई के लाग्छ भने घर अगाडि चाहिँ दुबो भएको एकदमै राम्रो लाग्छ हो, एकदमै खुसीको कुरा लाग्छ। एकदमै दुबो भएको चाहिँ घर हरियाली देख्छ। हुन त झार जङ्गल ज्यादा भएकोले गर्दा हरियाली नै हरियाली छ हाम्रोतिर, तर पनि मलाई चाहिँ बिहान सबेर उठ्दाखेरि चाहिँ हरियो दुबो भएको मनपर्छ। अन्त त्यति मात्र होइन, मलाई चाहिँ फुलबारी एकदमै भएको मनपर्छ। बिहान उठ्दाखेरि एकदमै फुलबारीहरू चाहिँ ढकमक्क भएको देख्नु मनपर्छ। अन्त विशेष कुरो चाहिँ के पर्छ मनपर्छ भने मलाई चाहिँ दुबो चाहिँ बिहान मलाई एकदमै बिहान हिँड्नको लागि मनपर्छ। बिहानको शीतमा चाहिँ हामीले दुबोमा टेक्यो राम्रो हुन्छ अरे नि त है। त्यही भएर चाहिँ साथीहरू म एकदमै ध्यान दिन्छु। दुबो चाहिँ म गोडेर भए पनि राख्छु, हल्का मलजल गर्छु, नत्र भए म झार चाहिँ गोडिदिइरहन्छु, बास त्यति नै हो। अन्त विशेष कुरा आजको मेरो भिडियोमा तपाईँहरूले के पाउनुहुन्छ त है, जे पाउनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोस् है। मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्। अन्त मैले फुल रोप्नको लागि चाहिँ धेरै के पनि मिहिनेत गर्नु परेन है। यो फुल सेतो फुल सिजन फुल रोपेको छु मैले झन्डै 10-12 वर्ष भयो, तर पनि फुल नै रहन्छ सिजनमा, मजाले बसी नै रहन्छ। त्यही भएर हजुरले पनि रोप्नु चाहनुभयो भने चाहिँ रोप्न सक्नुहुन्छ। म चाहिँ सबैलाई यो फुलको, यो सेतो फुलको बिजन चाहिँ म सबैलाई त्यसै दिइहाल्छु। हजुरहरू पनि घर नजिक हुनुहुन्छ भने लानु चाहनुहुन्छ भने आएर लानु सक्नुहुन्छ। म चाहिँ त्यसरी दिन्छु।
म चाहिँ बेच्दिनँ फुलहरू है, म चाहिँ खालि त्यसै सित्तैमा दिन्छु। प्रायः सबै फुलहरू म सित्तैमा दिन्छु है। अन्त मलाई पनि सबैजनाले अन्त सित्तैमा दिन्छ, म चाहिँ सित्तैमा दिन्छु। अन्त उहाँहरूले पनि मलाई सित्तैमा दिनुहुन्छ साथीहरू।